अनि मैले आँगनमा रोपेको भए बरु मर्थ्यो, सार्वजनिक स्थलमा चाहिँ त्यति साह्रो भगवान्ले पनि हेर्दो रहेछ भनेर भन्दै हुन्थ्यो उहाँको भनाइ।
ओहो हजुर,
मलाई चाहिँ ठ्याक्क एकदम मन पऱ्यो क्या उहाँ। अनि अब यसो त हाम्रो धरानमा चाहिँ के चाहिँ चाहनुहुन्छ त होइन, के चाहिँ छैन होइन।
मन पर्यो, आनन्द हुने रहेछ नि त होइन। के चाहिँ छैन होइन, गाउँ छ, सहर छ होइन, पहाड पनि पुगिन्छ भनेपछि सबै सबै थोक छ धरानमा।
अनि एकैछिनमा पहाड पनि आइन्छ, एकैछिनमा सहर बजार पनि पुगिन्छ। अनि त्यहाँ रहेछ त्यही।
एक श्रमबार यहाँ आएर श्रमदाताज्यूहरूले टन्टलापुर घाममा चाहिँ श्रम गर्नु भएको छ र के गरे
आन्टीको त्यो आन्टीले एकचोटि आन्टीले कस्तो करायो साँच्ची यो घाँसै ल आमा म त यो देख्नु हो नि, यो घाँसै एकचोटि आन्टीले थिएन त्यो केटा र केटी बिचराहरू गएछन् टिकटक बनाउनु, हामी आन्टीले खेदाएर होइन नि त्यो।
है। अब हामी ठ्याक्कै
या त अनि धरानको जनता भन्दा चाहिँ एकदम आफूलाई गर्व लाग्यो कि, किनकि अब जति माथि आयो उति सफा पनि एकदम सफा है।
हजुर।
एउटा यो बिरुवा अब वरिपरि सबै हरियाली भए पनि यो बिचमा चाहिँ एकदम रोड चाहिँ एकदम सफा के।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ छु म यो विष्णु पादुका प्रवेशद्वारमा छु, किनभने आज चाहिँ हजुरहरूलाई धरान 11 हुँदै धरान 20मा के कस्ता कामहरू भइरहेछन्, कस्तो भइरहेछ भनेर हामी धरान 20सम्म भन्ज्याङसम्म जाने कोसिस गर्छौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भने हाम्रो तुलसा ग्रिन टीवाली पनि उहाँ हुनुहुन्छ, उहाँ पनि सँगै लिएर हिँडेछु। उहाँ पनि एउटा उहाँको पनि भ्लग छ होइन, तुलसा भ्लग होला सायद होइन, उहाँ पनि हिँडेको छिन् मसँग। ल यति राम्रो राम्रै हुनुहुन्छ र हामी जाँदैछौँ। ल हो धरान 20तिर गइहाल्छ है आज चाहिँ। तपाईँले देख्नुहुन्छ यो चाहिँ माया धरानी साबुन फ्याक्ट्री हो। हाम्रो यो फ्याक्ट्री चाहिँ बनिसकेको छ र हाम्रो यहाँदेखि पक्वा जाने खोला हिजो काम भइरहेको र हिजो हाम्रो खाना बनाउने ठाउँ पनि यहीँ खाना बनाएर खाएको थियो भने पक्वाको पाइप पनि तानिँदैछ। दर्शक महानुभावहरू, धरान 20मा पर्छ यो हाम्रो साबुन फ्याक्ट्री र यसै गरेर यस्तो बाटो छ साबुन फ्याक्ट्री माथिदेखि चाहिँ अलिकति परदेखि चाहिँ हामी पिच हुँदै जान्छौँ है। ल हेलो हेलो हेलो। र अब चाहिँ हाम्रो पिच भइसकेको छ विष्णु पादुका धरान 20 भन्ज्याङ हुनेसम्म आदिसम्म चाहिँ पिच भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ। र अस्ति भर्खरै हाम्रो बिरसाप लगायत हाम्रो यहाँको फोहोरहरू, यहाँको ड्रेनको माटोहरू सफा गर्ने काम भइरहेको थियो र तपाईँले देखिरहनु भएको छ छेउछेउमा नरिवलको बोटहरू पनि रोपिएको छ र त्यो बोटहरू नरिवल कस्ता भयो भनेर चाहिँ हजुरलाई देखाउन आइरहेको छु, किनभने रोपेर मात्रै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि के भयो कसो भयो भनेर बेला बेलामा हेरचाह गर्न आउनु पर्यो होइन। हाम्रो सबैजना आउनु भ्याउनु हुँदैन होला होइन। जो जसले देख्नुहुन्छ होइन, मरेछ भने त्यसलाई पानी हाल्ने कामदेखि लिएर त्यसलाई संरक्षण गर्ने कामदेखि लिएर सबै काम हामीले गर्नुपर्छ। त्यसकारण हाम्रो यो मिडिया क्षेत्रको काम चाहिँ कहाँ के भइरहेछ भन्ने कामहरू चाहिँ देखाउनको लागि चाहिँ हामी आज जाँदैछौँ धरान 20 विष्णु पादुका। र यो बिरुवा चाहिँ सायद मरेको रहेन होइन, हरियो मुनिबाट हरेछ, हरेछ।
रहेछ।
र यहाँनिर चाहिँ हामीले अस्ति भर्खरै मेरोहरूको सरपञ्चज्यूसँग आएर चाहिँ बाटो बनायो नि त। अहिले अगाडि पछि भत्किएको छ कि हेर्नु है, त्यहाँ अगाडि चाहिँ यो जुन रोडहरू यो सालै पिच गरेको हो भने चाहिँ अस्ति यो भत्किएको छ हौ, यहाँ भत्किएको छ यस्तो।
ए हो त रहेछ।
यो चाहिँ पानी यता रोड पसे पछाडि चाहिँ जुन तलको रोडलाई हान्यो नि हौ, त्यस्तै गरेर यो मुनिबाट पानी खोदाल्छ। खोदालिसके पछाडि चाहिँ हाम्रो भनौँ न रोड भत्किन्छ नि त। त्यस कारणले गर्दाखेरि र छेउछेउमा नरिवलको बोट छ। हाम्रो यो नरिवल यो बाटोलाई चाहिँ एउटा सुन्दरता थप्नका लागि चाहिँ नरिवलको बोट रोपेको छ, किनभने ओहो हटाएको छ अलिअलि भए पनि होइन। काम चाहिँ यस्तो छ, धरान 20मा रोपेको नरिवलको बोटहरू सबै हुर्किँदै रहेछ। ओके ओके। त्यसो महानुभावहरू, फेरि पनि यो हाम्रो धरान 20 जाने यो बाटोमा अस्ति भर्खर परेको पानीले फेरि यो पनि बाटो यो जाम गरेछ भने यसरी चाहिँ बाटो भत्किएको रहेछ। यो छिटै हाम्रो नगर प्रमुख होइन वाडाको पनि ध्यान जाओस्, किनभने धेरै नै भत्किएको रहेछ। र हामी अगाडितर्फ बढ्दैछौँ है। ल हो हो ल त्यसो महानुभावहरू, यहाँ माथिल्लोपट्टि साइड तपाईँले देखिरहनु भएको छ, यो पनि ड्रेन ब्लक नै थियो, यो पनि हटाइएको छ र केही पानी जाने ठाउँ चाहिँ भइसकेको छ भने हामी जाँदैछौँ धरान 20तर्फ। तर पानी पनि पर्छ जस्तो छ, तर पनि हामी माथि भन्ज्याङसम्म जाने कोसिस गर्छौँ। सकेसम्म चाहिँ भन्ज्याङबाटै भए पनि बेसार फ्याक्ट्रीसम्म चाहिँ हजुरलाई देखाउने कोसिस गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
र यसरी चाहिँ बिचमा पानी परेको कारणले वर्षाको समय छ होइन, त्यस कारणले गर्दाखेरि ट्रेनहरू ब्लक हुन्छ। ब्लक भइसके पछाडि चाहिँ बाटोमा पानी जान्छ र बाटोहरू भत्काउँछ पानीले होइन। तर पनि अस्ति हाम्रो सरसफाइ माथिसम्मै गर्नुभएको छ, जुन मेयर हर्क साम्पाङजीले एक हप्ता लाएर, एक हप्ता बढी नै लाएर सरसफाइ गर्नुभयो। यहाँ चाहिँ अभियन्ताज्यूहरू आएर सफा गर्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि नरिवलको बोटहरू छेउछेउमा होइन, त्यो नरिवलको बोटहरू रोपियो र त्यसलाई भनौँ न वरिपरिबाट त्यसको रक्षा संरक्षण पनि गरिएको छ, किनभने त्यहाँ बाख्राहरूले नखाओस् भनेर चाहिँ गरिएको छ। र धरान बिचको यो लगभग 30-31 वर्ष अगाडिदेखिको बाटो चाहिँ भनौँ न पिच हुन अलिक ढिलाइ भएको थियो, जुन अघिल्लो साल चाहिँ भएर फेरि अस्तिको साल जम्मा 2 साल भइसक्यो यहाँ पिच भएको र आधीसम्म चाहिँ पिच भइसकेको छ। अझै पनि भन्ज्याङसम्म पिच होस्, अर्को साल चाहिँ हुन्छ भनेर अब यहाँको स्थानीयहरूले पनि भनिसक्नु भएको छ। र यसरी चाहिँ एकदमै राम्रो छ बाटो है।
यस, एकदम राम्रो, सफा सस्ता हावा, वाउ, चिसो चिसो मौसम।
वाह वाह,
अनि भेटार किन जानु होइन?
भेलेटार पनि जानु नपर्ने अवस्था।
त्यही त नि, यता छेउमा हेऱ्यो भने पनि बिरुवा बिरुवा, अक्सिजन नै अक्सिजन।
ओहो, बिरुवा बिरुवा, आमा अक्सिजन नै अक्सिजन, नेचुरल अक्सिजन होइन,
वा, अनि पङ्खाको हावा खानै परेन नि।
परेन नि होइन।
यस,
कहिलेकाहीँ यहाँ तपाईँहरू आउनुहुन्छ भने, घुम्न आउनुहुन्छ भने होइन, घुम्न पनि आउनु सक्नुहुन्छ धरान बिच। धरानमा होइन, अब धरान बजार मात्रै भनिँदैन, धरान बजारको भित्रभित्र गाउँ साइड छ होइन, त्यहाँ बाटोघाटो पुगेको हुँदैन होइन, कुनै पुगे पनि होइन अब कस्तो कस्तो हुन्छ भनौँ न, अलिकति विकट ठाउँ हुन्छ होइन। यहाँ पनि अस्ति भर्खर सफा गरेकै बाटो, ओहो कति राम्रो भइरहेछ होइन।
अनि कति राम्रो भइरहेछ, एउटा पत्ता छैन नि बिचमा।
हो, र यसै गरेर चाहिँ हामी धरान बिचतिर जाँदैछौँ।
वा वा वा,
लगभग हाम्रो अब चाहिँ पिच चाहिँ हाम्रो सकिन सकिन लागिसक्यो। अलिक अगाडिदेखि चाहिँ हाम्रो गेग्रेटो बाटो हुँदै हामी भन्ज्याङ जान्छौँ र यहाँसम्म मात्रै पिच छ, किनभने अब अर्को सालको बजेटले होइन यहाँदेखि भन्ज्याङसम्म पिच होस् र अब जुन धरान बिच छ त्यो बिचको बाटो चाहिँ एकदम सबै ठाउँ पिच नभए पनि बाटो एकदम राम्रो होस्, समियोस् होइन, सकेसम्म सबै ठाउँ पिच होस्। यसरी जाँदैछौँ हामी हलिँदै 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 नाच्दै जाँदैछौँ हो, नाच्दै नाच्दै जाँदैछौँ र माथिसम्म जान्छौँ। यसै गरेर यहाँको स्थानीयहरूलाई धेरै कठिनाइ भएको थियो होइन, तर पनि आधी आधी बाटोसम्म बन्दासम्म चाहिँ होइन सहज भएको छ। र अझै पनि अब छ भने तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा देखाइदिनु त धरान।
एकछिन एकछिन, अलिक अलिक एकछिन पछि अलिक डाँडामा आएपछि चाहिँ बबाल दामी देखिन्छ क्या।
ल, र बाटो चाहिँ यस्तो छ है। हो, ए अँ, बाटो चाहिँ साह्रो यस्तो छ, तर योभन्दा नि अझै विकट थियो नि पहिला त, झन् यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा थियो, अहिले त यो मिस्किटीहरू हालेर यतिको हिँड्ने भएको नि।
अनि
पहिला झन् अप्ठ्यारो न अप्ठ्यारो थियो।
ओ my God, है ल, हैट,
ओहो, भनेपछि यहाँ आयो भने त बिरामी नै हुन्छ नि त हौ। ल
आइया, ए धरान देखाइदिउँ त, खोइ त धरान देखिन्छ।
ल ल, यहाँ एकछिन बसौँ। महानुभावहरू, हामी चाहिँ धरानदेखि भन्ज्याङको आधी बाटोमा आइसकेका छौँ र अस्ति भर्खरै हाम्रो यहाँसम्म चाहिँ सरसफाइ भएको थियो, यहाँदेखि उँभो चाहिँ भएको छैन। र यसै गरेर चाहिँ हामी यहाँ छौँ र यसै गरेर धरान हाम्रो पक्का खोलादेखि फेरि पनि पाइपहरू तान्दै हुनुहुन्छ, तानिँदैछ, जुन चाहिँ धरान खानेपानी भनौँ न चाहिँ समस्या समाधान गर्नका लागि चाहिँ पक्काबाट फेरि पनि पानी लिँदैछ। दर्शक महानुभावहरू, यहाँदेखि माथि शिरमा माथिबाट लिँदैछ। भनेपछि धरान बिच, हामी धरान बिचबाट धरान बजार हेर्दैछौँ र यसै गरेर नरिवलको बोट कस्तो भयो भनेर देखाउँछु हजुरलाई। ओ ल, नरिवलको बोट पनि यसरी जाइसकेको अवस्था छ र हामी धरान बिचतिर जाँदैछौँ। र तुलासाजी हुनुहुन्छ, राम्रै भएर आउनु भएको छ आज।
Hello hello hello,
hello, र आज तपाईँ धरान बिचमा पहिलोचोटि आउनुभयो होइन?
हजुर
ओहो, भनेपछि धरान बिचमा पहिलोचोटि आउनुभयो, कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। म चाहिँ आफूलाई चाहिँ धरानको मान्छे या त अनि धरानको जनता भन्दा चाहिँ एकदम आफूलाई गर्व लाग्यो कि, किनकि अब जति माथि आयो उति सफा पनि एकदम सफा है।
हजुर।
एउटा यो बिरुवा अब वरिपरि सबै हरियाली भए पनि यो बिचमा चाहिँ एकदम रोड चाहिँ एकदम सफा के। अनि त्यहाँदेखि छेउछेउमा हो सुनमा सुगन्ध टाइपको रहेछ, अब कोकोनटको हजुर यो त मलाई फेरि थाहा थिएन क्या, अहिलेसम्म थाहा थिएन।
नरिवलको कोकोनट हो, हो।
अब म धरानमै बसेर भए पनि अब धरानकै मात्रै भित्र मात्रै क्या, अलिकति बाहिरकोहरू अवलोकन त्यति गरेको थिइनँ, अलिक कमजोरी छु म यसमा होइन।
ए हजुर, हो हो।
अनि म चाहिँ अलिकति पसल पनि सम्हाल्नुपर्छ, त्यति एक्टिभ छुइनँ क्या।
ए हो।
अनि हजुर, अनि आज त बाहिर यसो हेरेको त वा धरान त के भएछ भएछ, मलाई त्यतिसम्म थाहा थिएन के।
ओहो,
अब छेउछेउमा त अब कति राम्रो यो झन् बिरुवा ठुलो ठुलो भयो भने त कति राम्रो हुन्छ।
ओहो, भनेपछि हो जुन मेयरहरूको साम्पाङजी र अभियन्ताजीहरू आएर यो बिरुवाहरू रोप्नु भएको भनेपछि बिरुवा जागिरहेको छ।
अनि सार्वजनिक ठाउँमा हजुर सबै जागेको रहेछ, एउटै बिना सबै मरेको पनि छैन। अनि त्यही भनेर मेयर साहबले भन्नुभएको थियो नि एउटा हिजो अस्ति एउटा प्रोग्राममा, अनि मैले आँगनमा रोपेको भए बरु मर्थ्यो, सार्वजनिक स्थलमा चाहिँ त्यति साह्रो भगवान्ले पनि हेर्दो रहेछ भनेर भन्दै हुन्थ्यो उहाँको भनाइ।
ओहो, हजुर,
मलाई चाहिँ ठ्याक्क एकदम मन पऱ्यो क्या उहाँ। अनि अब यसरी अब हामीले नै एउटा बिरुवा, एउटा फुलको बिरुवा त यो बचाउनलाई कति गाह्रो पर्छ।
मन पर्यो। हो, गाह्रो हुन्छ।
अब यस्तो ठाउँमा नरिवलको बोट अनि पनि कति राम्रो हरियाली भइरहेको रहेछ नि, मलाई थाहा थिएन।
हो हो, यो मात्रै होइन होइन, मेयर साहबले त अब हजारौँ बिरुवाहरू रोप्नु भएको छ, श्रमदाताज्यूहरूसँग श्रमदाताहरूले रोपिरहेछन् र सम पार्कमा फलि पनि रहेछन् होइन।
अनि हजुर हजुर एकदम सही लाग्यो क्या।
ओहो, सही लाग्यो है,
यो चाहिँ सबैजनाको भलोको लागि गऱ्यो भने चाहिँ भगवान्ले पनि हेर्दो रहेछ, सपोर्ट गर्दो रहेछ भन्ने एउटा भएको के मनको एउटा विचार, विश्वास।
हेर्दो रहेछ। ओहो ओहो ओहो, मनको विचार। हो हो।
हजुर
र हजुर त अब ग्रिन टी धरान 18को भने फेमस ग्रिन टी होइन, र त्यो ग्रिन टीमा चाहिँ मेयर हर्क साम्पाङज्यू प्रत्येक दिन मेयर हर्क साम्पाङज्यूको नगरपालिका अफिस, नगर अफिसदेखि सेकेन्ड अफिस पनि भन्नुहुन्छ, तपाईँहरूको सेकेन्ड अफिस नै बनाउनु भएको छ होइन, डेली नै भेट्नुहुन्छ।
हजुर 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 हजुर।
उहाँको जीवनशैली कस्तो छ, कस्तो लाग्छ हजुरलाई?
उहाँको अब विरोध गर्नेलाई त राम्रो भए पनि आँखा चिम्लेर नराम्रो भनि नै हाल्छ होइन। अब हामीलाई वास्तविकता हामीलाई थाहा हुन्छ नि त। मलाई चाहिँ अहिलेसम्ममा उहाँको नराम्रो कमजोरी चाहिँ त्यस्तो थाहा छैन क्या, अलिकति छुचो बोल्ने मात्र हो। उहाँको अलिक तितो शब्द भए पनि मिठो छ क्या, व्यवहारहरूमा चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ।
ओहो, राम्रो लाग्छ।
हजुर
दिन दिन प्रतिदिन भेट्दाखेरि मान्छेलाई कति भेट्नुलाई कास्तो लाग्छ होइन, तपाईँहरू दिनै भेट्नुहुन्छ नि?
हजुर हजुर दिनै हजुर म भन्दा पनि छिटो उहाँ चाहिँ आइराख्नु भएको हुन्छ क्या।
हजुर। ओहो, आइरहनु दोकान नखोलिकन होइन?
हजुर दोकान खोल्नुभन्दा अगाडि उहाँ आउनुहुन्छ, खुसी पनि लाग्छ।
ओहो ओहो
उहाँ जस्तो मान्छे मेरो ग्रिन टीमा आउनुभयो, एकदम आफूलाई गर्व।
ओहो, ग्रिन टी खाइदिनुहुन्छ होइन?
हजुर हजुर
ओहो, तपाईँहरू पनि आउनु होला धरान 18को ग्रिन टीमा होइन।
हजुर
त्यहाँ अब बेच्न पनि अरू पनि किन्न पनि किनेर लगेर खाँदा पनि भयो होइन, त्यहाँ बसेर खाँदा पनि भयो भनेपछि ए सुविधाहरू छ होइन।
भयो हजुर, सबै सुविधाहरू। हजुर हजुर
तपाईँ अब फेरि यतापट्टि पनि यता भनौँ न मिडिया क्षेत्रतिर पनि लागिरहनु भएको छ, सुरुवाती चरण छ, सफलताको शुभकामना होइन, उन्नति प्रगति गर्दै जानु होला।
हजुर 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 हुन्छ,
उहाँको भ्लग, हजुर तपाईँको भनिदिनुहोस्, तपाईँको भ्लगको नाम के हो?
तपाईँको आशीर्वाद ठ्याक्कै लागोस् है त। धरानी तुलसा हो युट्युबको च्यानल।
धरानी तुलसा भ्लग, सब्सक्राइब गरिदिनु होला।
हजुर ब्लग। हजुर सब्सक्राइब गरिदिनु होला, मेरो विनम्र अनुरोध छ। लाइक सेयर पनि गरिदिनु होला।
हो
केही कमी कमजोरी छ भने सल्लाह सुझावको लागि कमेन्टमा पनि छोडिदिनु होला भन्न चाहन्छु।
हो, त्यही त नि, किनभने 21औँ शताब्दीको बेला होइन एउटै काममा हामी सीमित भएर बस्नु हुँदैन, त्यो पनि छोरी मान्छेहरू अगाडि बढ्नै पर्छ।
हजुर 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 बढ्नै पर्छ नारीहरू होइन, जहिले खाना मात्र होइन।
नारीहरू खाना मात्रै होइन, खाना मात्रै होइन, किचन मात्रै सम्हाल्ने होइन, अब देश सम्हाल्न, देशमा भएका विभिन्न घटनाहरू व्यथितिहरूलाई होइन, त्यसलाई हाम्रो सही ढङ्गले होइन लाभ प्रचार प्रसार गर्दै होइन, यस्तो ठाउँमा यस्तो भएको छ है, यस्तो नहोस् है भनेर होइन सामाजिक सञ्जालबाट देश विदेशमा देखायो भने होइन यस्तो हुँदै रहेछ, के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुराहरू हामीले देखायो भने सबैजनालाई भनौँ न जानकारी हुन्छ र के ठाउँमा कति कमजोरी छ त्यसमा पनि सम्हाल्दै लाने हुन्छ नि त, एउटा पाटो हुन्छ।
गुड। अनि होइन अनि हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हामी अगाडि बढिरहेछौँ र
हजुर बढ्नुपर्छ जस्तै आशिका तामाङ जस्तै।
जस्तै हामी पनि होइन, हामीलाई पनि माया गरिदिनु होला, हामी दुईवटा सपोर्ट गरिदिनु होला हामीलाई, सुनसरी अनलाइन मिडियालाई र तुलसा भ्लगलाई, र मेरो अर्को भ्लग पनि छ साथीहरू, फेरि लीलावती अफिसियल भ्लग पनि छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, होइन।
हजुर सपोर्ट गरिदिनु होला हामीलाई होइन। हजुर के पो नाम? वा सपोर्ट गरिदिनु होला होइन।
सकेसम्म हामी सबै कुराहरू देखाउने कोसिस गर्छौँ होइन।
हजुर
Let's go, हामी अब जान्छौँ भन्ज्याङतर्फ। ओ ल, हामी चाहिँ भन्ज्याङतर्फ जान्छौँ, भन्ज्याङ माथि छ र बेसार फ्याक्ट्रीको पनि माथिबाट चाहिँ देखाउने कोसिस गर्छौँ।
ओके ओके।
ल, thank you. Ready. ल दर्शक महानुभावहरू, यो बाटोको धरान बिच चाहिँ एकदमै कठिनाइ यात्रा गर्नुपर्छ, किनभने तपाईँले अगाडिपट्टि देखिरहनु भएको छ, अलिकति थोरै जाउँ, ठिकै छ, ठिकै छ। अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ जुन चाहिँ एउटा सानो भनौँ न के भन्छ त्यसलाई, नाम त आएन होइन, तर पनि अब अगाडिपट्टि पनि मान्छे 4-5 जना अट्छ र पछाडिपट्टि सामान र सामानसहितको मान्छे चाहिँ छ हुनुहुन्छ होइन। उहाँहरू यसरी यात्रा गर्नुपर्छ होइन, धेरै गाह्रो छ गाउँ क्षेत्र, विकट गाउँ पनि छ यतातिर, बाटो यस्तो छ होइन, सबैजना हाँसिरहनु भएको छ। बाटो देखिन, बाटो देखिन, बाटो देखिन।
आउनु त्यो बाटो हिलो हिलोमै बाटो।
ए अनि ल यस्तो छ बाटो चाहिँ हालत आमा।
हो ल यस्तो बाटो हो, हालत त यस्तो छ है फेरि
अनि झन् छोरी मान्छेले कसरी चलाइँदैछेको नि।
आँट गर्नुपर्छ।
आयो
ल यसरी जाँदै हुनुहुन्छ हाम्रो अगाडि दाईहरू सबैजना होइन, हाँस्दै हाँस्दै जानु भइरहेछ।
दाइहरू हाँस्दै मस्किँदै अलिअलि।
बाटोको अवस्था चाहिँ यस्तै छ है।
आयो
ल भन्ज्याङ हामी आइपुग्न आँटिसकेका छौँ।
ओके ओके ल।
ल बाटो चाहिँ तेर्सो तेर्सो ठाडो भएन हौ।
ए अनि यस्तो चिप्लो छ बाटो पनि। हेट ओइ बिस्तारो है। म त भिडियो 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 ल।
खै भिडियो छ। ल बाटो बाटो अप्ठ्यारो।
अनि ओ my God ओइ
ल ओहो ओहो oh my God, ओइ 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 ओइ
छेउ आयो
हो यस्तो हुन्छ क्या टाढोको बाटो, पहाडको बाटो हिँड्नु पऱ्यो भने बाइक झऱ्यो भने अघि जस्तै फेरि होइन,
एकदम म झरेन गएको। ओइ यस्तो छ बाटो।
अघि नै सुरुवाल च्याती पेन्ट च्यातिसकेको छ होइन
ऐ सुराल हौ।
सुरुवाल। ल अब हामी ठ्याक्कै ओइ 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 ल दर्शक महानुभावहरू ठ्याक्कै हामी भन्ज्याङ आइपुग्यो है।
छ्याउ
ल बाटो अप्ठ्यारो भिरालो बाटो हुँदै ल उहाँहरू जानुभयो बेसार फ्याक्ट्रीतिर।
ल
ल ओहो ल हामी आइसक्यौँ ल
आयो ल फाइनल्ली हामी आइपुग्यौँ। ओ यो ठाउँ त कहाँ हो कहाँ जस्तो भयो मलाई त।
भन्ज्याङ।
ल
महानुभावहरू हामी चाहिँ माथिबाट डाँडाबाट आएको छौँ, किनभने खोला छ, खोलामा बाटो बिग्रेको छ, त्यसकारण हामी बाटो जान सकेको छैन।
पहाडतिर पो छौँ हामी साथीहरू, पहाडतिर चाहिँ
ओहो ल यी हाम्रो तल तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ हाम्रो बेसार फ्याक्ट्री हो। र बेसार फ्याक्ट्रीमा चाहिँ अस्ति भर्खरै भनौँ न त्यहाँ सरसफाइ गर्ने काम, सफाहरू गर्ने काम चाहिँ थुप्रो झाडी थियो कि त्यसलाई सफा गर्ने काम अस्ति समीर दाईहरू लगायतको हाम्रो यहाँको स्थानीयहरू मिलेर चाहिँ सफा गर्नु भएको छ। र अस्ति भर्खर पनि यो के अरे साबुन फ्याक्ट्रीलाई चाहिँ क्षति नपुगोस्, पानीले नबगाओस् भनेर चाहिँ एक श्रमबार यहाँ आएर श्रमदाताज्यूहरूले टन्टलापुर घाममा चाहिँ श्रम गर्नु भएको छ। र उहाँहरूले श्रम गरेको मेहनत खेर पक्कै पनि जाँदैन होला। र केही हाम्रो जालीहरू पनि त्यहाँ देखिरहेको छु मैले अगाडि, अझै पनि जाली भर्ने काम चाहिँ छ नै होला सायद होइन। र यो वरिपरि तपाईँले देखिरहनु भएको छ यो चाहिँ हाम्रो नरिवलको बोटहरू हो, त्यसमा चाहिँ नरिवलको बोट राखिएको छ, रोपिएको छ। र यसै गरेर हाम्रो साबुन ए सरी बेसार फ्याक्ट्री यसरी तपाईँले देखिरहनु भएको छ। धरान विश्व एकदमै कृषि योग्य जमिन क्षेत्र हो, किनभने यसलाई बेसार पकेट क्षेत्र पनि भनिन्छ। र यहाँ यति धेरै यो तपाईँले देखिरहनु भएको छ बेसारहरू रोपिरहनु भएको छ भने यो बेसार चाहिँ तल बेच्नको लागि मङ्गलबारे बजारतिर लानुहुन्छ होइन। यहाँको अर्ग्यानिक खानेकुराहरू मङ्गलबारे बजारको चोकमा पाइन्छ। र यसै अहिले तपाईँले देखिरहनु पर पुग्यो गाडी, ओहो यस्तो बाटो हुँदै जानुपर्ने अवस्था छ होइन। किनभने धरान बिस सुगम सहरको दुर्गम गाउँ हो भनेर यहाँको स्थानीयले भन्नुहुन्छ, साँच्चै हो। धरान एउटा एकदम सुगम होइन, धरान बजार भनेर धरान बजार मात्रै चिनिन्थ्यो, तर पनि धरान बिस चाहिँ होइन एकदमै धरानदेखि धेरै माथि आउनुपर्ने छ। विकट गाउँहरू छ, बाटोहरू बाटोघाटो अप्ठ्याराहरू छन् होइन, तर पनि यो धरान बिसमा पर्छ। र यसै गरेर त्यस कारण नै होला मेयर हर्क साम्पाङजीले धरानमा धेरै कामहरू, विकासका कामहरू जुटाइदिनु भएको छ। बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, सुम्निया पारुहाङ पनि धरान बिसमै बन्दैछ। र यसै गरेर तपाईँले देखिरहनु भएको छ बेसार फ्याक्ट्री। र हामी आज चाहिँ धरान बिसमा छौँ। धरान बिसको माथि गाउँ चाहिँ यस्तो छ। ओहो वाउ, निकै सुन्दर छ हौ यो गाउँ, धेरै सुन्दर छ। भनेपछि यहाँ चाहिँ हाम्रो लाउरेहरू समूहहरूले बनाउनु भएको गोर्खा स्मृति पार्क यहाँदेखि चाहिँ अलि माथि छ, यहाँदेखि यो बाटो हुँदै जानुपर्छ। र आज चाहिँ हामी यहाँसम्म आयौँ र अब हामी फेरि पनि भन्ज्याङतर्फ नै फर्किनेछौँ। ल
चटपटे हामीले सिम्पल सादा टाइपमा होइन, अब अलिक सादा सादा मान्छे पनि छौँ अनि चटपटे पनि सादा सादै, प्याज स्याज पनि बिना। मेरो साथीले प्याज खाँदिन रहन् होइन, अनि म चाहिँ प्याज खान्थेँ। अब पत्ताको सहायताले चाहिँ हामीले चटपटे खान लागेका छौँ है साथी हो।
ल ल चटपटे खोलौँ त, स्यात्त लाएर
एकदम सादा सादा छ।
सादा सादा।
अनि यहाँ त अब यो सादा पनि खानु त मिठो हुँदैन नि पहाडतिर। ल
फेरि हामीले पुरा क्या दुईजना मात्रै,
कोही चिया हो त्यो लाग न।
दुईजना मात्रै।
आयो
फेरि हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड आएको होइन है, फेरि गर्लफ्रेन्ड गर्लफ्रेन्ड आएका हो।
यस यस
ल ल खोल्दै हुनुहुन्छ।
सिङ्गल सिङ्गल जस्तै हो।
ल
ल
चेस होइन, मेरो जान्छ त हौ फेरि, के भएको यो, अगाडि नै गइरहेछ त होइ, खाएको छुइनँ त,
चेस चेस अलिक चेन्ज भइसक्यो तिमी।
तर पनि चुहिरहेको त। ल देखेर चटपटे खाँदैछौँ होइन। र धरानको केही ठाउँहरू देखायौँ र चाडबाड नजिकै रहेछ र त्यस कारणले कस्तो छ ठाउँ भनेर हामी चाहिँ देखाउन आइरहेछौँ। र मौसम चाहिँ एकदम यस्तो छ। हो ल देखेर चटपटे खाँदैछौँ होइन। र धरानको केही ठाउँहरू देखायौँ र चाडबाड नजिकै रहेछ र त्यस कारणले कस्तो छ ठाउँ भनेर हामी चाहिँ देखाउन आइरहेछौँ। र मौसम चाहिँ एकदम यस्तो छ। हो ल यो साबुन फ्याक्ट्री हुँदै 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 पर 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 हुँदै कोका जाने बाटो हो। यहाँकोबाट चाहिँ कोकाको मुहान छिटै पुगिन्छ र कोकाको मुहान त यता छ होइन, तर पनि हामी यो बाटो हुँदै फेरि कोकाको पाइप तान्न होइन, कोकाको सेकेन्ड पाइप तान्न, फर्स्ट पाइप तान्नको लागि यो बाटो जान्थ्यौँ। र बाटो चाहिँ यस्तो छ। ल यस्तो छ है बाटो चाहिँ। ल तलतिर चाहिँ पुरै बेसार खेती रहेछ। ओहो ल यो भित्ता, यो गाउँ, यो ठाउँ होइन देख्दाखेरि साँच्चै गाउँमै छु, मेरो घरमै छु जस्तो लागेर होइन। ओहो
ए
फर्क्यौँ। यो घाँस देख्दाखेरि कसको याद आयो? यो घाँस देख्दाखेरि के को याद आयो?
आन्टीको
के गरे आन्टीको
आन्टीको आन्टीले एकचोटि आन्टीले कस्तो करायो साँच्ची यो घाँसै ल आमा म त यो देख्नु हो नि, यो घाँसै एकचोटि आन्टीले थिएन त्यो केटा र केटी बिचराहरू गएछन् टिकटक बनाउनु, अनि आन्टीले खेदाएर होइन नि त्यो
है त्यस्तै।
झसङ्गै भएको क्या म त हो त नि होइन। आन्टीको लु है, आन्टीको याद आउने खालको यहाँ चाहिँ घाँस हुनुहुँदो रहेछ भित्रतिर।
भनेपछि तुलासा चाहिँ आज हामी धरान बिचमा आयौँ होइन, धरान बिचको केही ठाउँहरू हेऱ्यौँ होइन, र हामी अगाडि बढ्दैछौँ।
अयो
र कस्तो चाहिँ लाग्यो यो ठाउँ चाहिँ हजुरलाई चाहिँ?
म त एकदम राम्रो सुन्दर शान्त।
ओहो
अनि म त ताप्लेजुङ पुगे जस्तो भयो क्या, बाल्यकाल पनि मेरो ताप्लेजुङ नै बित्या हो नि त, त्यही भएर मलाई त यो ठाउँ आउँदा त म त ताप्लेजुङ नै पुगेँ कि क्या हो जस्तो पनि फिल भयो क्या मलाई चाहिँ।
ओहो ओहो, किनभने अलिकति नजिकै सहर छ होइन, सहर धरान होइन, यो पनि धरान बिचमा पर्छ, यहाँ पनि सहरै होला भनेर सम्झेको थियो होला आफूले होइन।
अनि सोच्या हो नि त नि, हो त्यस्तो सोचेको, तर म त अर्कै फिल क्या, कति राम्रो कति राम्रो नि गाउँ टाइपको रहेछ अन्त।
ओहो कति राम्रो राम्रो गाउँ टाइपको होइन, आनन्द हुने रहेछ नि त होइन।
हाम्रो धरानमा चाहिँ के चाहिँ चाहनुहुन्छ होइन, के चाहिँ छैन होइन।
ओहो के चाहिँ छैन होइन, गाउँ छ, सहर छ होइन, पहाड पनि पुगिन्छ भनेपछि सबै सबै थोक छ धरानमा।
अनि एकैछिनमा पहाड पनि आइन्छ, एकैछिनमा सहर बजार पनि पुगिन्छ। अनि त्यहाँ रहेछ त्यही त, हामीले कति अवलोकन नगरेर चाहिँ रहेछ जस्तो लाग्छ क्या मलाई अहिले सम्झिँदा चाहिँ यस्तो रहेछ। म त निस्केकै रहेन रहेछु, धरान घुमेकै रहेन रहेछु क्या।
धरानमा।
आयो तलको तल तलको तलै बस्ने बस्ने, त्यही भएर यताउता डाँडा काँडा देखेकै रहेन रहेछ नि।
ओ
आज त फर्स्ट टाइम म आएको त वा ताप्लेजुङ पुगेँ कि क्या हो जस्तो पनि भयो।
बेसार फ्याक्ट्री, बेसार फ्याक्ट्रीमा मात्रै आयो, अझै चिन्ने डाँडा, अझै सुम्निया पारुहाङ बन्ने ठाउँमा छौँ होइन, हामी साबुन फ्याक्ट्री हुँदै आएको छौँ।
अनि ए त्यहाँ त हाइकिङमा पनि जान्थेँ कि जान चाहिँ त्यहाँ पुगेको थिएँ, तर यहाँ चाहिँ यस्तो त्यहाँ हावा अक्सिजन अक्सिजन यता तल माथि सबै, अनि एकदम खुसी लाग्यो क्या मलाई चाहिँ यहाँ आउँदा चाहिँ, आउनु पाउँदा गर्व लाग्यो।
हो है, हो खुसी लाग्यो, गर्व लाग्यो। ओ पारिपट्टि खेत पनि छ है, खेत।
अनि धान रोपेको जस्तो याद आउँछ अनि हो त्यस्तोहरू।
ओहो ल धान रोप्ने, पहाडमा धान रोपिन्थ्यो नि यही मजाले।
भित्तातिर यसरी हरियाली देख्दाखेरि घाँस काटेको याद आउँछ, तलतिर पनि घरहरू देख्दा अब यस्तो ठाउँहरू देख्दाखेरि हामी गाउँ नै पुगे जस्तो फिल हुने क्या आफूलाई।
घरहरू देख्दाखेरि लु ऊ मान्छेहरू नि आउँदै हुनुहोस् है तलबाट। ओहो है, ओहो गाउँको बाटो हेर्नु न फेरि सानो गोरेटो होइन।
अनि अनि
ओहो
साह्रै मलाई त मन अर्कै भयो।
मलाई अर्कै भयो, फेरि अर्कै भयो नि। यता यतै बस्ने कोसिस चाहिँ नगर्नु नि, फेरि खोज्नु आउलान् मान्छेहरू अरे क्या, मान्छेहरू खोज्नु।
त्यही त होइन, जानुपर्छ अब फर्किने हो। तर एकदम मलाई चाहिँ यो यहाँ ठाउँमा आउनु पाउँदा एकदम राम्रो क्या, आफूलाई गर्व ठाने क्या, कति राम्रो ठाउँमा कहाँ पुगे जस्तो फिल भएको क्या, कहाँ हो कहाँ टाइपको।
ओहो
अनि धरानमा पनि यस्तो ठाउँ रहेछ भन्ने भयो मलाई।
भयो होइन।
हजुर
ओहो भनेपछि मैले राम्रै काम गर्दैछु होइन।
एकदम राम्रो नि, हामी 100मा 100% राम्रो। वा अनि
ओ ल ल धन्यवाद, thank you. र यसै गरेर यस्तो छ बाबाहरू, हामी चाहिँ फर्क्यौँ। हाम्रो भन्ज्याङ चाहिँ यस्तो छ है। ल अब हामी हिँड्यौँ होइन, ननस्टप जाने।
अब त नन स्टप जाने।
अघि आउँदासम्म रमाइलो भएको थियो, अहिले चाहिँ हतार अरे क्या लास्टमा चाहिँ होइन। ल
अब यहाँनिर रेडी पनि भइसक्यो, यहाँ फाइनली यो केराहरू हाम्रो।
ल।